नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। हाम्रो देशमा समयलाई लिएर एउटा किस्सा बनाइएको छ, नेपाली समय। नेपाली समय भनेपछि यहाँ सबैले एउटै कुरा बुझ्छन्, निर्धारित समयभन्दा ढिलो। औपचारिक वा अनौपचारिक कार्यक्रम जेसुकै होस्, तोकिएको समयभन्दा ढिलो कार्यक्रममा पुग्नेले नेपाली समय भनेपछि छुट हुन्छ। कुनै पनि कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिहरू समयमा नआइदिने कारणले हरेक कार्यक्रम तोकिएको समयभन्दा निकै ढिला गरेर सुरु हुन्छन्। यसरी पर्खाउनेमा प्रधानमन्त्री केपी शर्मा ओली अहिले अग्रस्थानमा देखिएका छन्। प्रधानमन्त्री ओलीले कसरी समयलाई बेवास्ता गरिरहेका छन् त पहिले त्यो हेर्नुहोस्।
प्रधानमन्त्री के.पि.ओली अहिले समयको पालना नगर्ने नेताका रूपमा परिचित भइरहेका छन्। विकास र समृद्धिको नारा लिएर अगाडि बढ्ने उद्घोष गरेका उनको व्यवहार भने सो अनुरूप हुन सकेको छैन, किनभने उनले समय व्यवस्थापन गर्ने कार्यलाई प्राथमिकतामा राखेकै छैनन्। नेकपाका अध्यक्ष समेत रहेका उनकै कारण पार्टीको काम कारबाही पनि निरन्तर प्रभावित हुन थालेपछि सचिवालय बैठकको एजेन्डा नै समय व्यवस्थापन बनाउनु पर्ने सम्मको अवस्था आएको थियो। हुन त आफू दोस्रो पटक प्रधानमन्त्री भएको एक महिनापछि ओलीले सिंहदरबारमा मन्त्री र सचिवहरूलाई संयुक्त रूपमा निर्देशन दिएका थिए। उनले दिएको निर्देशनको बारेमा जानकारी दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले यसो भनेका थिए।
अहिलेका राष्ट्रिय अभिभाराहरूलाई सम्पूर्ण ऊर्जासहित समयको एक एक पल, स्रोतको एक एक थोपा र आफ्नो ऊर्जाको, आफ्नो शक्तिको एक एक बुँदा लगाएर पुरा गर्नको निम्ति विशेष निर्देशन गर्नुभएको छ। वर्तमान सरकार समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्न सन् 2030 सम्म हामीले पुरा गर्नुपर्ने दिगो विकास लक्ष्य हासिल गर्न र संविधानले उल्लेख गरेका मौलिक हक लगायतको समग्र पक्षको कार्यान्वयन गर्नको निम्ति केन्द्रित रहेको र त्यसलाई पुरा गर्न सामान्य रुटिन वर्कको हिसाबले होइन, असाधारण सक्रियताका साथ काम गर्न उहाँले सबैलाई निर्देशित गर्नुभएको छ।
यद्यपि समयलाई लिएर यति कठोर निर्देशन दिने प्रधानमन्त्री ओली आफै भने समयप्रति खासै जिम्मेवार देखिएका छैनन्। यसरी मन्त्री र सचिवलाई समय पालनाको कडा निर्देशन दिएका प्रधानमन्त्री आफू भने मन्त्री परिषदका बैठकमा नै 1-2 घण्टा ढिला पुग्छन् भने कहिलेकाहीँ त मन्त्री परिषदको बैठकमा घन्टौँ लामो भाषण दिन्छन्। प्रधानमन्त्री ओलीले समय पालनामा ध्यान नदिएका केही उदाहरण यस्ता छन्। उदाहरण नम्बर 1, गत जेठ 1 गते तात्कालीन नेकपा एमालेको भ्रातृ संगठन युवा सङ्घले आफ्नो स्थापना दिवसको कार्यक्रम भव्य रूपमा मनाउने निर्णय गरेर प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीलाई कार्यक्रमको प्रमुख अतिथिका रूपमा निम्त्याएको थियो। कार्यक्रम 12 बजे सुरु हुने भनिएको थियो। त्यही अनुसार अन्य अतिथि र सहभागी सभागृहको हलमा पुगेका थिए। कार्यक्रममा प्रधानमन्त्री आउने भनिएपछि आयोजकले झकी झकाउ तयारी पनि गरेको थियो, तर प्रधानमन्त्री भनेको समयमा आइपुगेनन्। प्रमुख अतिथिलाई धेरै समय कुर्दा नआएपछि अन्य नेताहरूले कार्यक्रम सुरु गर्न सञ्चालकलाई दबाब दिए। कार्यक्रम सुरु भयो, प्रमुख अतिथिको कुर्सी खाली राखियो। कार्यक्रमका उद्घोषकले प्रधानमन्त्री केही बेरमा आउँदै हुनुहुन्छ भनेर बेला बेलामा भनिरहेका थिए। कार्यक्रमका अन्य अतिथि माधव कुमार नेपाल, ईश्वर पोखरेल लगायतले आफ्नो भाषण सकाएर कार्यक्रमबाट बाहिरिए। नेता झलनाथ खनालको भाषण सकिनै लाग्दा करिब 4 बजे प्रधानमन्त्री कार्यक्रममा पुगेका थिए। उदाहरण नम्बर 2, सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले गणतन्त्र दिवसको अवसरमा जेठ 19 गते सांस्कृतिक कार्यक्रम आयोजना गरेको थियो। गायक रामेश श्रेष्ठको एकल गायन युगिन आवाज कार्यक्रमको प्रमुख अतिथि निम्त्याइएका थिए प्रधानमन्त्री ओली। कार्यक्रम 3 बजे सुरु हुने भनिएको थियो। आयोजकले त्यसै अनुसार तयारी गरेको थियो, तर कार्यक्रमका प्रमुख अतिथि कार्यक्रम स्थलमा करिब 3 घण्टा ढिला गरेर साँझ 6 बजे मात्रै पुगे। अब त प्रधानमन्त्री के आउनु होला र भन्दा नभन्दै कार्यक्रम स्थलमा उनको प्रवेश भएको थियो। उदाहरण नम्बर 3, प्रधानमन्त्री ओलीले समयको ख्याल नगर्ने प्रवृत्ति बढ्दै गएपछि नेकपाको सचिवालय बैठकमा यो विषय एजेन्डा नै बन्यो।
पार्टीमा दुई अध्यक्ष हुँदा बोलाइएका बैठक समेत निर्धारित समयभन्दा निकै ढिलो सञ्चालन हुन थालेपछि सचिवालय बैठकमा समय पालना सम्बन्धी एजेन्डा नै बनाएर औपचारिक निर्णय भएको सचिवालय सदस्य नारायण काजी श्रेष्ठले जानकारी दिएका थिए। पार्टीकै बैठक निर्धारित समयभन्दा 2-3 घण्टासम्म ढिलो हुन थालेपछि समय पालनामा नेताहरूलाई बाध्यकारी बनाउन यस्तो निर्णय लिइएको नेताहरूले बताएका छन्। सो बैठकले दुवै अध्यक्ष व्यस्त भए नेकपाका पार्टी बैठक बस्नु अघि नै सदस्यहरूलाई अनिवार्य जानकारी दिनुपर्ने, नभए बैठकको निर्धारित समयभन्दा बढीमा 15 मिनेटभित्र बैठक सञ्चालन गर्नुपर्ने निर्णय गरेको थियो। उदाहरण नम्बर 4। साउन 7 गते नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 40औं स्मृति दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। संस्थापक नेताको सम्झनामा नेकपाले देशभर विभिन्न कार्यक्रम आयोजना गरेको थियो। सो अवसरमा आयोजना गरिएको एक कार्यक्रममा प्रधानमन्त्री के.पि.ओली पनि सहभागी थिए। तर कार्यक्रममा उनको भाषण यति लामो भयो कि सहभागी नेकपाकै कार्यकर्ताले पनि पट्यार मानेर कार्यक्रम स्थलबाट बाहिरिने अवस्था सिर्जना भएको थियो। उनले 1 घण्टाभन्दा धेरै समय आफ्नो भाषणका लागि खर्चिएका थिए। उदाहरण नम्बर 5। साउन 8 गते पार्टी निकट पत्रकारहरूलाई धुम्बाराही पार्टी कार्यालयमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम थियो। 8 बजेका लागि सहभागीलाई बोलाइएको थियो भने 8:30 मा सम्बोधन सुरु हुने तय भएको थियो। सहभागी र अन्य नेताहरू समयमै उपस्थित भएका थिए, तर अध्यक्ष दाहाल झन्डै 9:30 बजे कार्यक्रमको हलमा पुगेका थिए र त्यसको केही बेरपछि प्रधानमन्त्री आउँदै गर्ने भनेर कार्यक्रम सुरु भएको थियो। आसन ग्रहणपछि पहिलो वक्ताका रूपमा नेकपाका महासचिव विष्णु पौडेल बोल्दै गर्दा बल्ल प्रधानमन्त्री उपस्थित भए। प्रधानमन्त्री ओली यो कार्यक्रममा झन्डै 1.5 घण्टा ढिला पुगेका थिए। उदाहरण नम्बर 6। साउन 12 गते ललितपुरको कुपन्डोलमा इन्जिनियर एसोसिएसनको एकता घोषणा कार्यक्रम थियो। पार्टी एकतापछि जनवर्गीय संगठनको यो पहिलो एकता घोषणा कार्यक्रम भएकाले यसमा दुवै अध्यक्षलाई निमन्त्रणा गरिएको थियो। कार्यक्रममा केही ढिलो गरी अध्यक्ष दाहाल पुगेका थिए भने उनी पुगेपछि कार्यक्रम अगाडि बढेको थियो। एकपछि अर्को गरेर धेरै व्यक्तिले भाषण पनि गरे। त्यति बेलासम्म पनि प्रधानमन्त्री ओली आएका थिएनन्। त्यसपछि दाहाललाई बोल्न समय दिइएको थियो। दाहालको भाषण सकिएको केही बेरपछि मात्रै प्रधानमन्त्री ओली कार्यक्रममा पुगेका थिए। उदाहरण नम्बर 7। साउन 17 गते नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता तुलसीलाल अमात्यको 21औं स्मृति दिवसको कार्यक्रम थियो। कार्यक्रममा नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री दाहाल प्रमुख अतिथि थिए। कार्यक्रम 12:30 बजे सुरु हुने भनिएको थियो, तर सुरु भयो झन्डै 1.5 घण्टा ढिला गरेर। त्यही कार्यक्रममा अतिथि थिए नेकपाका नेता नारायण काजी श्रेष्ठ। कार्यक्रममा श्रेष्ठ समयमै पुगेका थिए, तर कार्यक्रम सुरु नभएपछि उनी रिसाएर त्यहाँबाट बाहिरिन खोजेका थिए। गेटमा पुगेका श्रेष्ठलाई आयोजकले बल्ल बल्ल फकाएर ल्याएर कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रममा अध्यक्ष दाहाल केही ढिला पुगे पनि उनी पुगेपछि कार्यक्रम सुरु भएको थियो। आयोजकले त्यसपछि सबैभन्दा पहिले नेता श्रेष्ठलाई मन्तव्य राख्न दिएका थिए। उनले केही समय तुलसीलालको योगदानको बारेमा चर्चा गरेपछि समयको बारेमा नै महत्त्व बुझाउँदै आफ्नो आक्रोशित मन्तव्य दिएका थिए। अर्का प्रमुख अतिथि दाहाल भाषण सकाएर कार्यक्रम स्थलबाटै बाहिरिएको केही बेरपछि मात्रै निकै ढिला गरेर प्रधानमन्त्री ओली सो कार्यक्रममा पुगेका थिए।
प्रधानमन्त्री अतिथि भएका अधिकांश कार्यक्रमहरू निर्धारित समयमा कहिल्यै सुरु हुन सकेका छैनन्, जसको मार कार्यक्रममा सहभागी हुन आएका अन्यमा पर्ने गरेको छ। प्रधानमन्त्री किन निर्धारित समय अनुसार कार्यक्रममा पुग्दैनन् त? यो उनको नियति, प्रवृत्ति वा बाध्यता के हो? प्रसङ्ग अझै बाँकी छ, तर पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। विकसित र पश्चिमा देशहरूले समयलाई पैसाका रूपमा हेर्छन् र सोही अनुसार काम पनि गर्छन्। तर हाम्रो देशमा अधिकांश समय उपलब्धिविहीन कार्यमा खर्च गरिन्छ। सरकारको नेतृत्वकर्ताले नै समयको महत्त्व बुझ्न नसकेको परिप्रेक्ष्यमा विकास र समृद्धिको सरकारी नारा केवल नारामै सीमित हुने हो कि भन्ने आशंकाहरू जन्मिन थालेका छन्।
हाम्रो देशमा समयको महत्त्वलाई खासै ध्यान दिइँदैन, अर्थात् समयको महत्त्व अत्यन्तै कम छ। समयको महत्त्व बुझ्न नसक्दा आज विकास र समृद्धिको पाटोमा देश धेरै पछाडि परेको छ। नेपाली समय भन्दै सभा, सम्मेलन, गोष्ठी, छलफल आदि औपचारिक वा अनौपचारिक कार्यक्रम निर्धारित समयभन्दा ढिलो गरी सुरु गर्ने परिपाटी बसिसकेको छ। कुनै औपचारिक वा अनौपचारिक कार्यक्रमहरूमा प्रमुख अतिथि, विशिष्ट अतिथिहरू ढिला पुग्ने र लामो समय पर्खाउने कारणले कार्यक्रम प्रभावित बन्ने गर्दछन्, जसले गर्दा कार्यक्रममा सहभागी हुन आएका धेरै मानिसको अमूल्य समय मूल्यहीन भइरहेको छ। यस्ता कार्यक्रममा पर्खाउने र कार्यक्रममा तोकिएको समयभन्दा ढिला पुग्नेमा प्रधानमन्त्री, मन्त्री, राजनीतिक दलका नेता नै अग्रस्थानमा छन्। त्यसमा पनि विकास र समृद्धिको नारा लिएर अगाडि बढिरहेको सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री स्वयं नै समयप्रति इमान्दार छैनन्। राजनीतिमा भर्खर भर्खर प्रवेश गर्दादेखि नै पर्खाउने, ढिला पुग्ने र अरूको समयप्रति खासै वास्ता नराख्ने के.पी. शर्मा ओलीको बानी प्रधानमन्त्री हुँदासम्म सुध्रिन सकेको छैन।
20 वर्ष अगाडि खड्ग ओली चाहिँ नेता मात्रै हुनुहुन्थ्यो, पाटनमा बस्नुहुन्थ्यो। मैले एपोइन्टमेन्ट मागेँ। मेरो एउटा पिएचडीको क्रममा मैले उहाँ झापाको राजबन्दी भएको हुनाले एउटा अन्तर्वार्ता लिनु थियो, मैले समय मागेँ, गएँ, तल बैठकमा बसेँ। 20 मिनटपछि उहाँ आउनुभयो, यसो हेर्नुभयो, उहाँ ट्र्याक लाउनु भएको थियो, फेरि चढ्नुभयो, म एकछिनमा आउँछु भन्नुभयो। म अर्को 20 मिनट बसेँ, 40 मिनट भयो, उहाँ आउनु भएन। अनि म घर आएँ। त्यति बेला मेरो घरमा फोन पनि थिएन, बाहिर पब्लिकमा गएर मैले फोन गरेँ उहाँलाई। उहाँले नै उठाउनु भयो त्यो फोन संयोगले। तपाईँलाई त म तल आएँ, तपाईँ त हुनुहुन्न रहेछ। उहाँले यस्तो भन्नुभयो, कमरेड तपाईँ एपोइन्टमेन्ट भनेको त बुझ्नुहुन्छ भने मैले, तपाईँसँग त म त एपोइन्टमेन्ट लिएर गएको थिएँ, तपाईँले मलाई 40 मिनट कुराउनु भयो, उपरमा भेट पनि दिनु भएन, तपाईँ एपोइन्टमेन्ट भनेको त बुझ्नुहुन्छ भने मैले, तपाईँलाई म एकैछिनपछि फोन गर्छु भनेर फोन राखिदिनु। आज त्यो उहाँले भनेको 28 वर्ष हुँदैछ। योभन्दा अगाडि उहाँ पहिलोचोटि प्रधानमन्त्री भएको बेला हामी नागरिक समाजको तर्फबाट एउटा डेलिगेसन लिएर उहाँको बालुवाटार अफिसमा गयौँ। 1.5 घन्टा बाहिर उहाँले हामीलाई कुराउनु भयो, तर भेट्न आउनु भएन उहाँ। त खै त समयको पाबन्दी। 20 वर्ष अगाडि पनि के.पि.ओली त्यस्तै हुनुहुन्थ्यो, 28 वर्ष पछाडि पनि के.पि.ओली त्यस्तै हुनुहुन्छ।
प्रधानमन्त्रीले नै समयको महत्त्व बुझ्न नसक्दा विकास र समृद्धिको सपना सपनामै सीमित हुने हो कि भन्ने आशंका बढ्दै गएको छ। यसलाई कतिपयले समय र श्रमको दुरुपयोगका रूपमा लिएका छन्। केही समय अघि नेकपाका नेता नारायण काजी श्रेष्ठले एक कार्यक्रममा समयमा कार्यक्रम सुरु नगर्ने र कार्यक्रममा सहभागीलाई पर्खन बाध्य बनाउने प्रवृत्तिको खुलेरै विरोध गरेका थिए। समयको महत्त्व बुझेर सही समयमा निर्धारित काम सुरु हुनुपर्ने र यसलाई संस्कृतिको रूपमा नै विकास गर्नुपर्ने नेता श्रेष्ठको भनाइ छ।
अहिले भन्दाखेरि हामी चाहिँ समृद्धिको लक्ष्यलाई मुख्य बनाएका छौँ, तर समृद्धिको लक्ष्य पालना गर्न पहिला हामीले परिवर्तन गर्नुपर्ने एउटा पक्षमध्ये समयको पालना गर्ने प्रवृत्तिको विकास पनि हो। जस्तो कार्यक्रमहरूमा हामी जान्छौँ, प्रमुख अतिथि अब अरू कोही हुनुहुन्छ भने बा हामी नै प्रमुख अतिथि भए पनि हामी टाइममा पुग्छौँ, अरू मानिसहरू आएको छैनन् भनेर कुर्ने, आधा घन्टा 45 मिनट 1 घन्टा कुर्ने, वा प्रमुख अतिथि नआउने टाइममा अनि कार्यक्रम चाहिँ घन्टौँ कुर्ने, यो प्रवृत्ति ठिक छैन। यसले त धेरै मान्छेको त्यो बेलाको समयसँगको श्रमको दुरुपयोग भयो नि। त्यस कारण त्यसले चाहिँ हामीलाई सफलताको दिशातिर लैजाँदैन। उल्टो हामी के भन्छौँ भने ढिलो आफैले गर्ने अनि आफ्नो देशलाई बदनाम गर्ने, नेपाली समय त हो नि भनेर भन्ने।
औपचारिक र अनौपचारिक कार्यक्रमहरूमा पर्खिने र पर्खाउने दुवैको मार भने कार्यक्रममा सहभागीले भोग्नु परिरहेको छ। आफ्ना दैनिक कार्यक्रम थाती राखेर कार्यक्रममा सहभागी हुन पुगेका धेरै मानिसका महत्त्वपूर्ण समय अतिथि पर्खेर बस्नुपर्दा खेर गइरहेको छ। जिम्मेवारी बोधको अभाव, जसले जे गरे पनि हुन्छ भन्ने मानसिकता र समयको महत्त्व बुझ्न नसक्दा न कुनै काम समयमा सुरु हुन्छन् न त समयमा नै सम्पन्न हुन सक्छन्। यसको असर अन्ततः मुलुक र सर्वसाधारणमा परिरहेको छ।
यो चाहिँ हाम्रो जिम्मेवारी बोधको अभाव हो र हाम्रो गलत संस्कृतिको हामी शिकार भएका छौँ। दुईटा कुरा चाहिँ, एउटा जिम्मेवारी बोध भइसकेपछि त्यसले आफूलाई, आफ्नो मान्यताहरूलाई, आफ्नो मूल्यहरूलाई परिवर्तन गर्न आफूलाई सचेत बनाउँछ। त्यस कारण जिम्मेवारी बोध चाहिँ राम्रोसँग भएन। अर्को कुरा चाहिँ यस्तो संस्कृतिको शिकार भइसकेका छौँ हामी, संस्कारको शिकार भइसकेका छौँ कि यो त हल्का कुरा हो, जे गरे पनि हुन्छ भन्नेको संस्कृतिको पनि हामी शिकार भएका छौँ। त्यसैले गर्दाखेरि त्यस कारण पहिलो कुरो त समयको महत्त्वको विषयलाई गम्भीरतापूर्वक आत्मसात गर्नु पर्यो र जिम्मेवारी बोध गर्नु।
विकसित र पश्चिमा देशहरूमा समयलाई पैसाका रूपमा हेर्ने गरिन्छ। उनीहरूका लागि थोरै समयको पनि धेरै महत्त्व हुन्छ। समयलाई पैसाका रूपमा आत्मसात गर्दै उनीहरू श्रममा खर्चिन्छन्, जसले गर्दा उनीहरूको आर्थिक स्तर उकासिन्छ नै, आफ्नो मुलुक पनि विकासको बाटोमा अघि बढ्छ। तर हाम्रो देशमा अधिकांश समय अरूको खिचातानी, आलोचना र बेतुकका कुराकानीमै अल्झिने परिपाटी छ, जसले नागरिकको आर्थिक अवस्था त दयनीय छ नै, मुलुकले समेत काँचुली फेर्ने सम्भावना धेरै पर देखिएको छ। कुरा ठुला गर्ने तर समयको पालना नगर्ने प्रवृत्ति परिवर्तन नभएसम्म विकास र समृद्धिको सपना नारामै सीमित हुने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाइ छ।
समय भनेको पैसा हो, धन हो भनेको त आम भनाइ नै छ। र हाम्रो पश्चिमा देशहरूले किन विकास गरे, हामीले किन गरेनौँ भन्नेमा ध्यान दिनुभयो भने पहिलेको त श्रमप्रतिको दृष्टिकोण हो। मेहनत नगरिकन धन आर्जन हुँदैन, श्रम गरेर धन आर्जित हुन्छ, श्रम गरेर मात्रै धन आर्जित हुन्छ भन्ने कुरा पहिले बुझ्नु पऱ्यो र हामी सबैले श्रम गर्न सिक्नु पऱ्यो। श्रमको सानो ठुलो भन्ने हुँदैन, जबकि हाम्रो समाजमा श्रम गर्ने सानो, श्रम नगरिकन खाने चाहिँ ठुलो भन्ने एउटा चाहिँ हिजोदेखिको चाहिँ एउटा जातिपाती संस्कार छ। दोस्रो कुरो, श्रम गर्ने मेहनत गर्ने त समयसँग जोडिन्छ नि त्यो कुरो त। जति तपाईँले बढी समय चाहिँ मेहनत र श्रम गर्नुहुन्छ उति बढी उपार्जन हुन्छ, उति धन आर्जन हुन्छ, उति जति लाभ हुन्छ। जब श्रमप्रति पनि तपाईँ दृष्टिकोण नभएपछि त समयको पनि महत्त्व हुँदैन, अनि समयमा हाम्रो केही पनि काम हुँदैन।
प्रायजसो प्रधानमन्त्री अतिथि भएर जाने कुनै पनि कार्यक्रम निर्धारित समयमै सुरु भएका उदाहरण अत्यन्तै न्यून छन्। कार्यक्रम आयोजक र कार्यक्रममा सहभागीहरू प्रधानमन्त्रीको पर्खाइमा नै आफ्नो अमूल्य समय खर्चिन्छन्। अन्य विशिष्ट अतिथि र सहभागी प्रमुख अतिथिलाई कुर्दा कुर्दै हैरान हुन्छन्। तर सधैँ एउटै प्रवृत्ति दोहोरिँदा पनि प्रधानमन्त्रीले आफ्नो गल्ती सुधार्ने प्रयास समेत गरेका छैनन्। इतिहासकै शक्तिशाली भनिएको वर्तमान सरकारप्रति जनअपेक्षा अनगिन्ती छन्, तर समयको महत्त्वलाई ख्यालै नगर्ने प्रधानमन्त्रीको बानीका कारण जनताले विकास र समृद्धिको नारामा नै शङ्का गर्न थालेका छन्।
समयको सदुपयोग गर्ने संस्कार न सरकारमा छ न जनतामा। समयको महत्त्व बुझेर सोही अनुसारको कार्यशैली नअपनाउने हो भने नेपाल र नेपालीको समृद्धि अझै वर्षौंसम्म पनि नारामै सीमित नहोला भन्न सकिन्न। त्यसैले विकास र समृद्धिको सपना बाँड्ने प्रधानमन्त्रीबाटै समयको सदुपयोग गर्ने अभ्यासको सुरुवात होस्। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।